दुर्घटनामा घाइते भएकालाई नगर उपप्रमुख लामिछानेले भेटिन्। नलगाड नगरपालिकामा आज शोक बिदा। नलगाड नगरपालिकाकी उपप्रमुख देवका लामिछानेले बुधबार राति सवारी दुर्घटनामा परी घाइते भएकालाई भेटेकी छन्। नगर अस्पताल दल्लीमा उपचाररत घाइते जनक थापालाई भेटेर नगर उपप्रमुख लामिछानेले स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी हुन्। दुर्घटनामा बर्दिया घर भई जाजरकोटको नलगाड नगरपालिका 3 करुवा दिदीको घरमा बस्ने अन्दाजी 19 वर्षीय जनक थापा घाइते भएका छन्। उनको टाउको र अनुहारमा चोट लागेको छ। उनको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। उनको नगर अस्पताल दल्लीमै अहिले उपचार भइरहेको छ। यस्तै अर्का घाइते नलगाड नगरपालिका 7 बस्ने 21 वर्षीय जीवन विक नगर अस्पताल दल्लीमा सामान्य उपचार पश्चात डिस्चार्ज भएको प्रहरीले जनाएको छ। यसैबीच नलगाड नगरपालिका जाजरकोटले आज पालिकाभरि सार्वजनिक बिदा दिएको छ। नलगाड नगरपालिका 3 वीरखोला कैना कट्के सडक खण्डमा डबल क्याब बलेरो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएपछि नगरपालिकाले शोक बिदा दिएको हो। 7 जना सवार रहेको जीप मध्यराती सडकबाट करिब 800 मिटर तल खसेर दुर्घटना भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परी मृत्यु हुनेमा जाजरकोट नलगाड नगरपालिका 3 करुवा बस्ने अन्दाजी 32 वर्षीय इन्द्रजित थापा, जीप चालक अन्दाजी 65 वर्षीय शिला पुन, अन्दाजी 33 वर्षीय शारदा थापा, अन्दाजी 18 वर्षीय लक्ष्मी पुन रोका र लक्ष्मी पुनको 1 महिनाको छोरा आलोचना रोकाको मृत्यु भएको हो। प्रहरीले 81 ब्रेक फेल हुँदा जीप दुर्घटनामा परेको अनुमान गरेको छ। जीप सडकबाट अन्दाजी 700 देखि 800 मिटर तल खसेको प्रहरीले जनाएको छ।
एनपिओमा त राखेको छैन नि त।
बर्दिया।
कहाँ गरे भयो?
बर्दिया हो।
आफन्त त कोही हुनुहुन्न?
आफन्त दिदी हुनुहुन्छ।
कहाँनिर हुनुहुन्छ?
यहीँ हुनुहुन्छ होला भान्जी, दिदी, भाउजू अनि भान्जा भान्जी होला अनि दाइ पनि हुनुहुन्छ कि।
हुनुहुन्छ।
के भने?
जनक थापा।
जनक थापा, घर चाहिँ कहाँ तपाईँ?
घर बर्दिया।
बर्दिया कुन ठाउँ?
बर्दिया उता के अरे वडा नम्बर 8 हो। म चाहिँ यहाँ दिदीको घर आएको करुवा।
तपाईँको चोट के केमा छ?
हजुर, टाउकोमा अनि यता छ खुट्टा अनि हात अनि पछाडि छाती, बढी टाउकोमा।
अलिक बढी केमा छ? ए ठिकै छ। अहिले कस्तो छ, दुखाइ केही छ?
अहिले टाउको अलिअलि दुखिरहेको छ।